Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूले काम गर्दै गर्दाखेरिका अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्न को हुनुहुन्छ त्यसको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ निकै लामो समयदेखि नेपालको कलाकारिता क्षेत्रमा आबद्ध भएर पछिल्लो समय भने गायन क्षेत्रमा आबद्ध भएर चर्चित बनेर काम गरिरहनु भएको छ र उहाँको पछिल्लो समय सामाजिक सञ्जालमा उहाँले गाउनुभएको, उहाँ आफैले शब्द र सङ्गीत दिनुभएको गीत छ गुण भुल्यौ भन्ने गीत, जुन चाहिँ निकै चर्चा कमाइरहेको छ सामाजिक सञ्जालमा र उहाँलाई पनि यो गीतले चाहिँ सोसल मिडियामा लगायत चाहिँ पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा चिनाउन चाहिँ यो गीतले ठुलो भूमिका निर्वाह गरेको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ गायिका तथा अभिनेत्री मोडल सारिका घिमिरे। उहाँसँग यो समग्र यो कलाकारिता क्षेत्रको उहाँको यात्रा र अहिलेसम्म उहाँले काम गर्दाखेरिका अनुभवहरू आज हामी साट्ने प्रयास गर्नेछौँ। फेरि स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हुन्छ।
चिया कतिको पिउने गर्नुहुन्छ?
म त एकदम टी लभर नै हो, चिया त एकदम पिउँछु।
अह अह ज्ञान चिया पिउनु भएको थियो यहाँले योभन्दा अगाडि?
यो ज्ञान टी, वाउ, मिठो रहेछ। फर्स्ट टाइम पिउँदैछु।
हजुर। चिया कति पटक जति चाहिँ पिउनुहुन्छ दिनमा?
म त धेरै नै पिउँथेँ, तर अहिले पछिल्लो टाइम चाहिँ अलिकति कम गरेको छु मैले, किनकि चिया धेरै खाँदा पनि अलिकति थोरै प्रब्लम जस्तो भयो।
हेल्थमा समस्या।
अनि त्यो भएर चाहिँ अलिकति कम गर्छु भन्छु, सकेसम्म पिउँदिनँ भन्छु होइन। अनि मनै मान्दैन कि त्यो चियाको स्मेल आइसकेपछि त त्यो मनले मान्दैन, र पनि दिन चियाबाटै हुन्छ हो।
अह दिनको सुरुवातै चियाबाट हुन्छ यहाँको। यो सँगसँगै दैनिकी चाहिँ कसरी चल्छ?
दैनिकी चाहिँ अब नर्मली यही हो, अब अहिले गीत सङ्गीततिर लागेको छु, यही नै हो गीत सङ्गीत। अब गीतहरू पछिल्लो टाइम अलिकति गीत लेख्नमा पनि अलिकति व्यस्त छु, अनि त्यही हो शब्दहरू बनाउने, अब नेक्स्ट कसरी कस्तो गीतहरू ल्याउने भन्ने कुरा नै हुन्छ, अनि स्टुडियो जाने आउने त्यही नै हो।
अह अब यहाँले कलाकारिता क्षेत्रमा आबद्ध भएर काम गरेको त धेरै लामो समय भइसकेको छ।
हजुर हजुर
यहाँले अभिनयबाट चाहिँ यो क्षेत्रमा पाइला टेक्नु भएको थियो अथवा सुरुवात गर्नुभएको थियो, त्यति बेलाको अवस्था कस्तो थियो?
हजुर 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 हजुर।
कसरी चाहिँ यो क्षेत्रमा आउने त्यो प्रेरणा जाग्यो, कसरी आउनुभयो?
त्यति बेला चाहिँ म आउँदाखेरि चाहिँ भनौँ न, म आउँदाखेरि चाहिँ अलिकति हामीभन्दा अगाडिको अग्रज दाइ दिदीहरूको एक्टिङ देखेर होइन, हुन्छ नि एउटा मनमा कलाकार बन्ने रहर हरेक मान्छेमा हुन्छ कि होइन, अब हरेक मान्छेमा हुन्छ, तर त्यही हो कति बन्न सफल हुनुहुन्छ कति सफल हुनुहुन्न होइन, त्यहाँसम्म पुग्न सफल हुनुहुन्छ कति हुनुहुन्न। तर मलाई पनि अब बच्चादेखि नै नाच्ने गाउने अब नाटकहरू गर्ने यताउति गर्दा गर्दै त्यो खालको चाहिँ एउटा इच्छा भनौँ न जागेर आएको थियो। अनि पछि चाहिँ मैले अब एसएलसी दिएर म जब यता काठमाडौँ आएँ, आइसकेपछि चाहिँ मेरो अब साथीहरू भनौँ न, साथीहरू मैले यही फिल्डको साथीहरू भेटेँ, अनि उहाँहरूबाट नै ल अभिनय गर्दा पनि हुन्छ, ट्राई गरौँ भन्ने कुराहरू आयो। अनि रहरै रहरमा कोसिस भनौँ न, इच्छाले गर्दाखेरि चाहिँ अभिनयतिर म अलिकति होमिएँ भनौँ न।
अह
केही त्यस्तो धेरै प्रिपेयर भएर आएको त होइन म, र पनि एउटा रहरले गर्दाखेरि लागेँ। अनि केही चलचित्रहरूमा अभिनय पनि गरेँ, त्यसपछि धेरैवटा म्युजिक भिडियोहरू पनि मैले खेलेँ। अनि त्यसपछि चाहिँ म अभिनय गर्नुभन्दा पनि अगाडि चाहिँ गीतहरू लेखिरहेको थिएँ क्या, मैले लेखिरहेको थिएँ।
अह
अनि त्यो गीत चाहिँ धेरैजनाले सुन्नु पनि भएको छ। अनि मैले नगाउँदा पनि मैले लेखेको गीत अरू सिङ्गरहरूले गाइसक्नु भएको थियो होइन। अनि मनमा म सिङ्गरै बन्छु भन्ने चाहिँ थिएन, अभिनय चाहिँ गर्छु अनि मोडलिङ गर्छु, म्युजिक भिडियोहरू खेल्छु भन्ने चाहिँ थियो, काम पनि गरेँ। तर त्यहाँबाट म त्यति धेरै सन्तुष्ट भइनँ, किनकि आफूले चाहेको जस्तो एउटा काममा हुन्छ नि 100% दिन आफूले पनि नसकेको र त्यो अनुसारको काम पनि नपाएको भएर पनि पछिल्लो टाइम चाहिँ होइन मैले अभिनयमा मैले चाहिँ अब न्याय गर्न सक्दिनँ कि भन्ने मलाई त्यो महसुस पनि भयो। र जो सबैजनाको सल्लाहले नै सारिकाले गीत गाउँदा पनि हुन्छ है भन्ने कुरा आइसकेपछि चाहिँ बरु म गीत गाउनु ट्राई गर्छु भनेर चाहिँ मैले त्यता छोडेर चाहिँ गीत सङ्गीततिर लागेको हो कि।
अह अह अब तपाईँ खोटाङमा जन्मिनु भयो, त्यहाँको अवस्था?
होइन, खोटाङ चाहिँ मेरो पुर्ख्यौली घर, अनि बुवाको घर र मामा घर पनि खोटाङ नै हो।
खोटाङ चाहिँ यहाँको घर, पुर्ख्यौली घर।
अनि पछि चाहिँ हामी सुनसरी, बुवाहरू सुनसरी आउनुभयो, अनि सुनसरीमा जन्मेको म चाहिँ, म जन्मेको चाहिँ सुनसरीमा जन्मेको हो।
ए, तपाईँ जन्मिने चाहिँ सुनसरीमा भयो। त्यहाँको माहौल र पारिवारिक अवस्थाले चाहिँ कतिको सपोर्ट गरेको थियो तपाईँलाई यो क्षेत्रमा आउनका लागि?
मेरो फ्यामिलीले त मलाई स्टार्टिङदेखि नै अहिलेसम्म पनि सपोर्टै गरिरहनु भएको छ, किनकि फ्यामिलीको सपोर्ट बिना त यहाँसम्म कोही पनि आउन सक्दैन होइन। त्यो टाइममा चाहिँ अलिकति जस्तै आफ्नो आफन्तहरू अनि छरछिमेकीहरू, एउटा समाजको कुरा गरौँ न, सिङ्गो समाजको कुरा गर्दाखेरि चाहिँ छोरी मान्छेलाई कलाकारितामा देख्दा चाहिँ त्यति धेरै उहाँहरूले त्यो एक्सेप्ट नगर्ने टाइपको के हुन्छ नि, छोरी मान्छेलाई, छोरीलाई किन यो कलाकार बन्न पठाएको होला भनेर मम्मी ड्याडीहरूलाई पनि धेरैले भन्नुभएको थियो कि, भन्नुभएको थियो। अनि मलाई चाहिँ कहिले तिमीले यस्तो नगर भनेर चाहिँ कहिले भन्नु भएन होइन। अब आफूले इच्छाएको पेसामा त जसलाई पनि फ्रिली काम गर्न छोडिदिनुपर्छ नि त होइन।
अह
अनि त्यो भएर चाहिँ सपोर्ट सधैँ भयो। तर भन्नलाई चाहिँ अब फेरि अब किन हो त्यो मलाई थाहा भएन, तर अरूले हेर्ने दृष्टिकोण अलिकति त्यो टाइममा चाहिँ होइन, कलाकार मेल कलाकार होइन कि फिमेल कलाकारलाई चाहिँ अलिकति अर्कै नजरले हेरिँदो रहेछ कि, अब के भएर हो थाहा छैन होइन। अनि त्यो भएको भएर चाहिँ अलिकति मलाई पनि कुराहरू त आइहाल्छ नि, कुरा आइहाल्छ, किन काम गर्नु पर्यो कलाकारितामा, छोरी मान्छे अरू काम गरे नै हुन्छ त भन्ने टाइपको चाहिँ आएको थियो। अब पछि त्यो बिस्तारै बिस्तारै सबै कुराहरू डेभलप हुँदै जाँदाखेरि अब सबैको एउटा सोच्ने मानसिकताको कुरा पनि त हो नि होइन।
त्यति बेलाको समयमा त यहाँले बुझ्नु भएन होला किन यस्तो खालको क्वेसनहरू आउँछ छोरी मान्छेहरू यो क्षेत्रमा काम गर्दा भन्दा।
क्वेसन आउँछ, हो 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 हो।
अहिले काम गर्दै गर्दाखेरि त्यति बेलाको क्वेसनको एन्सर भेट्टाउनु भयो?
यस्तो यस्तो रहेछ, जस्तै एउटा के भन्ने भनाइ छ भने जस्तै सब जस्तै हामी धेरै किसिमका मान्छेहरू यो क्षेत्रमा छौँ होइन, यो क्षेत्रमा मात्रै होइन, धेरै क्षेत्रमा धेरै किसिमका मान्छेहरू छौँ होइन। अब सबै मान्छेको सोच एकदमै राम्रो हुन्छ भन्ने पनि छैन, सबैको नराम्रो हुन्छ भन्ने पनि छैन। यो फिल्डमा चाहिँ अब केही एकादुई केही व्यक्तिहरू अथवा लाई हेर्ने नजर उहाँहरूको नराम्रो हुनुमा चाहिँ अब त्यस्तै किसिमको क्रियाकलापहरूले पो हो कि होइन, त्यस्तै किसिमको कामहरू जस्तै बाहिर देखिँदाखेरि, जस्तै अब पछिल्लो टाइममा जस्तै हामीले पनि टेलिभिजन हेर्दाखेरि फ्यामिलीसँग बसेर हेर्दाखेरि केही त्यस्ता दृश्यहरू, केही त्यस्ता गीत सङ्गीतहरू, केही भिडियोहरू अलिकति उताउलो खालको, अपाचे हो खालको त्यो भिडियोहरू आइरहँदाखेरि चाहिँ र अनि त्यति बेला चाहिँ किन होला जस्तो मलाई अहिले लाग्छ भने होइन, रमाइलो कुरा जस्तै फिल्महरूमा गीतहरूमा डान्स गर्ने क्रममा जस्तै छोटो छोटो लुगा लाउने होइन, अलिकति बडी सो गर्ने टाइपको त्यति बेला भर्खर भर्खर सुरुवात भएको थियो नि त होइन।
अपाची हाम्रो समाजको लागि चाहिँ। त्यो कुरालाई चाहिँ हाम्रो समाजले सामान्य रूपमा लिन सकेको थिएन।
अनि त्यो कुरालाई चाहिँ समाजले चाहिँ लिन सकेन कि, लिन सकेन, किनकि अब सिनेमामा काम गर्न जाने छोरी त नक्कली हुन्छन् होइन, अनि छोटो छोटो लुगा लाएर हिँड्छन्, अनि यस्तो उत्ताउलो हुन्छन् भन्ने टाइपको त्यो परेको हो क्या। त्यो त खास त्यो क्यारेक्टरलाई हेरेर भनेको हो नि त होइन, एउटा सिनेमाभित्रको एउटा पात्रलाई हेरेर चाहिँ उहाँहरूले त्यसरी अलिकति अलिकति अगाडिको जेनेरेसनले भनौँ न त्यसरी हेर्नु भएको।
अह अह
तर अब अहिले पछिल्लो टाइम त सबैजनाले यो चाहिँ एउटा, यो पनि एउटा पेसा हो होइन, यो पनि हाम्रो एउटा सेक्टर हो, यसमा पनि काम गर्न सकिन्छ, जो कोहीले पनि सकिन्छ भन्ने अब चाहिँ सबैजनामा त्यो पुगिसकेको छ। त्यही भएर
यो समाजको सोचाइ अलिकति परिवर्तन भएको छ अहिले?
धेरै परिवर्तन भएको छ। हिजोको दिनमा जुन फ्यामिलीले अथवा जुन समाजले चाहिँ छोरी मान्छेलाई चाहिँ यो क्षेत्रमा काम गर्नु हुँदैन, पठाउनु हुँदैन, दिनु हुँदैन भन्ने कुराहरू जसले गर्नुहुन्थ्यो उहाँहरूकै फ्यामिलीबाट अहिले यही फिल्डमा काम गरिरहेको मान्छेहरू धेरै देखेको छु कि मैले होइन। त्यो भनेको त उहाँहरूको सोच परिवर्तन भएकै हो नि त होइन। समय सँगसँगै हरेक कुराहरू चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ र जानु पनि पर्छ जस्तो लाग्छ।
अगाडि यहाँले लुगाको कुरा गर्नुभयो, यो छोटो लुगा, लामो लुगा अथवा लुगाको कारणले गर्दा कोही मान्छेको क्यारेक्टरलाई त्यही लुगा अनुसारको दाँच्न अथवा कम्पेयर गर्न मिल्छ र?
त्यो बाहिरी आवरणले चाहिँ मान्छेलाई त्यसरी दाँच्न त मिल्दैन होइन, किनकि हामीले हेरेको भरमा कसैलाई पनि जजमेन्ट गर्ने अधिकार हामी कसैलाई पनि हुँदैन होइन। पर्सनली त्यो व्यक्ति कस्तो छ होइन, उसको चरित्र कस्तो छ, ऊ कसरी मान्छेसँग प्रस्तुत भइरहेको छ होइन, कस्तो खालको मान्छे हो भन्नको लागि चाहिँ नजिकबाट चिन्नुपर्ने हुन्छ। तर केही केही कुराहरू चाहिँ जस्तै छोटै लुगा लाउँदा पनि अथवा त्यस्ता किसिमका जस्तै सिनहरू स्क्रिनमा आइरहँदाखेरि जस्तै हामीले परिवारसँग बसेर हेर्न सकिँदैन भने त त्यो कुरालाई त समाजले त पचाउँदैन नि त होइन। तर
अह अह
अलिकति पचाउन सक्दो, किनकि हाम्रो समाज अझै पनि यति धेरै विकसित भइसकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ केही थोरै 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 चाहिँ मेन्टेन गरेर होइन, त्यसरी देखियो हेरियो अथवा आफू त्यसरी प्रस्तुत भइयो भने चाहिँ सबैले रुचाउनुहुन्छ होला। पछिल्लो टाइम त फेरि त्यस्तो ड्रेसलाई लिएर त्यस्तो सिनहरूलाई लिएर पनि त्यति धेरै चाहिँ त्यो एकदम टिका टिप्पणी हुँदैन, अहिले धेरै बुझ्ने भइसक्नु भएको छ सबैजना।
टिका टिप्पणी हुँदैन।
त्यही नै हो मेन कुरा त मान्छेको सोच परिवर्तन हुनु पर्यो अनि आफू आफू परिवर्तन हुनु पर्यो अनि समाज परिवर्तन हुन्छ, सबै कुरा त्यसरी नै परिवर्तन हुने त हो नि।
अब यहाँले भनेअनुसार हाम्रो समाजमा जुन खालको सोचाइ र प्रवृत्ति थियो त्यो चाहिँ अलिकति परिवर्तन भएको छ भन्नुभयो।
भएको धेरै परिवर्तन भएको छ।
यहाँले यो क्षेत्रलाई चाहिँ कतिको परिवर्तन देख्नुभयो त त्यो समय र अहिलेमा?
परिवर्तन मैले बुझेअनुसार मैले अब त्यति बेला पनि यो क्षेत्रमा म यति धेरै एकदमै घुलमिल भएर धेरै भिजेर एकदमै यसलाई बुझेर मैले त्यसरी गर्ने अवसर त पाइनँ होइन, किनकि केही एउटा सर्टेन टाइमको लागि मैले काम गरेँ होइन, त्यसपछि म त्यहाँबाट ब्याक भइहालेँ, ब्याक भएर फेरि म्युजिकतिर आएँ। अनि यता आएपछि पनि मैले स्टार्टिङ गर्दा बित्तिकैबाट ठ्याक्कै लकडाउन सुरु भयो क्या कोभिडले गर्दाखेरि, अनि त्यसपछि फेरि 2-3 वर्ष ग्याप भयो र अहिले पछिल्लो टाइम चाहिँ कन्टिन्यू गरिरहेको छु। अब मैले कम्पेयरै गरेर हेर्ने हो भने चाहिँ त्यति बेलाको जस्तै म्युजिकको कुरा गर्छु है, त्यति बेलाका गीत सङ्गीतहरू र अहिलेसम्म यहाँसम्म आइसक्दाखेरिको गीत सङ्गीतहरूमा चाहिँ मैले धेरै नै त्यो के भन्छ फरक देखेको छु।
फरक देख्नु भएको छ।
किनकि त्यति बेलाको गीत सङ्गीतहरू भनेको सबैले सुन्न मिल्ने होइन, सबैले सुन्ने, त्यसको त्यस्तो नराम्रो खालको त्यस्तो शब्दहरू भएको गीत सङ्गीत पनि हुँदैन थिए होइन, सबैले सुन्न सक्ने हुन्थ्यो। अलि पछिल्लो टाइम चाहिँ केही गीत सङ्गीतहरू चाहिँ अलिकति अब त्यो त्यसलाई अब रमाइलोको लागि होइन, अब हाम्रो अडियन्सहरूले पनि रुचाइदिनु भएको छ नि त, किनकि अहिले पछिल्लो टाइम त मेला महोत्सव यस्तो यो साङ्गीतिक कार्यक्रमहरू धेरै मात्रामा हुन थालेको छ। अब त्यो माहौलमा चाहिँ गएर अब साधारण सिम्पल एउटा गीत गायो भने मान्छेहरूले इन्जोय गर्नुहुन्न नि त, त्यहाँ त डान्सिङ नम्बर गीतहरू चाहिन्छ। अनि यो हुने क्रममा चाहिँ धेरै यस्ता खालका गीत सङ्गीतहरू पनि आएका छन् बजारमा, जुन चाहिँ ले थोरै थोरै भए पनि दुईवटा तिनवटा अर्थ लाग्ने खालको होइन, अनि नर्मल्ली अब परिवारसँग बसेर सुनिरहन नमिल्ने, अनि अब त्यसको भिडियोहरू पनि म्युजिक भिडियो पनि अब यसरी चाहिँ त्यो प्रेजेन्टेसन गराइएको छ कि कति गीतहरू चाहिँ हेर्न पनि अलिकति गाह्रो नै हुने खालको गीतहरू पनि छ नि त होइन। अनि
यो प्रवृत्ति मौलाउनुको पछाडिको कारण चाहिँ के लाग्छ यहाँलाई?
यसको पछाडिको कारण के लाग्छ भन्दाखेरि पनि मेन त अब अहिले पछिल्लो टाइम गीत सङ्गीतमा अथवा यो कलाकारितामा धेरै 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 कलाकार गायक गायिकाहरू धेरै आउनु भएको छ है, धेरै आउनु भएको छ। अब धेरैजना आइरहँदाखेरि त्यहाँ कम्पिटिसन धेरै छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ बजारमा अलिकति सधैँ गरिराखेको भन्दा अलिकति फरक होइन, अलिकति केही युनिक अलिकति दियो भने चाहिँ सबैजनाले हेरिदिनुहुन्छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ भन्ने हिसाबले। र पछिल्लो टाइम यो डिजिटल प्लेटफर्महरू पनि धेरै नै अहिले खुलेको छ नि त होइन, हरेक सिङ्गरको हरेक कलाकारको आफ्नो पर्सनल युट्युब च्यानलहरू छ, अनि त्यसमा पनि अब भ्युजको लागि पनि कतिले काम गर्नुभएको हुन्छ, कतिले फाइनेन्सियली अब जति धेरै भ्युज गयो त्यति धेरै अलिकति फाइनेन्सियल इन्कम पनि हुन्छ त्यहाँबाट होइन। अनि त्यो त्यसरी पनि हेर्नु भएको हुनसक्छ है पर्सनली, किनकि मैले चाहिँ आफूले बुझे अनुसारले कुरा गर्ने त हो नि होइन, अनि त्यो पनि हुनसक्छ। अनि पछिल्लो टाइम अब रुचाइ पनि दिनुभएको छ कि हाम्रो अडियन्सहरूले एकदमै रुचाइदिनु भएको छ नि त, कति धेरै धेरै भ्युज गएकोहरू देखिन्छ होइन। त्यो
यस्तो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ गीत सङ्गीतलाई कतिको असर पार्छ त?
असर त पार्छ नि, असर त पार्छ, धेरै असर पार्छ। किनकि हामीले चाहिँ हामीभन्दा अगाडिको अग्रज दाइ दिदीहरूको गीत सङ्गीत सुनेर नै यहाँसम्म आएको हो होइन, उहाँहरूलाई नै पछ्याउँदै गीत सङ्गीतमा लागेर उहाँहरूकै बाटोमा हिँड्नुपर्छ भन्ने एउटा सोच बोकेर आइसकेको मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब मैले पो त्यस्ता किसिमका गीतहरू गरिनँ त, तर अरूले गर्नुभएको छ नि त होइन। अब यहाँ यस्तो कतिलाई चाहिँ यस्तो बाध्य बनाइएको छ होइन, अब कम्पिटिसनकै हिसाबले हेर्ने हो भने पनि यति यस्ता खालका गीत सङ्गीतहरू यति धेरै माथि पुगेका छन्, यति धेरै ट्रेन्डिङमा आएको छन् होइन, सारा जताततै टिकटकहरूमा छाएको छन्, सबैतिर मेला महोत्सव हरेक ठाउँमा बजेका छन्, त्यसलाई रमाइलोको रूपले लिनु भएको छ। तर त्यसले गर्दा हाम्रो कहीँ कतै हाम्रो कला संस्कृति अलिकति मौलिक होइन, एउटा नेपाल देशलाई त अब अलिकति सभ्य अब संस्कृतिले भरिपूर्ण भएको भनेर चिनिन्छ नि त होइन।
त्यो चाहिँ हराउँदै गएको।
त्यसले गर्दा चाहिँ अलिकति त्यो चाहिँ कला संस्कृतिहरू चाहिँ अलिकति लोप हुँदै अलिकति अझै अर्कै पाटोतिर गइरहेको छ कि जस्तो पनि भएको छ। किनकि गीत सङ्गीत भनेको त मान्छेको लाइफमा जस्तो सुकै दुःख, जतिसुकै खुसी, जस्तो अवस्थामा पनि सुन्न सक्ने, त्यसले चाहिँ त्यो गीत सङ्गीत सुनेर चाहिँ आफूले आफूलाई चाहिँ एकदमै पोजिटिभ हुन्छ नि तिर लैजाने खालका हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय यो भाइरल हुने होडबाजीले गर्दाखेरि पनि यो यस्तो खालको गीतहरू आएको हुनसक्छ।
गर्दाखेरि पनि आइरहेछन् हो। अनि फेरि एकजनाले यस्तो खालको गीतहरू निकालिदिनु भयो भने पछाडि फेरि अर्को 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 त्यो लाइनै लागेर त्यस्तो खालको गीत सङ्गीतहरू आएको छ क्या बजारमा। अनि त्यसले गर्दाखेरि पनि एउटा साङ्गीतिक क्षेत्र, सङ्गीत भनेको त धेरै गहिरो कुरा हो, धेरै ठुलो कुरा हो नि त होइन।
अह।
अनि गीत सङ्गीतहरू चाहिँ अलिकति पछिल्लो टाइम मैले फेरि उहाँहरूले नराम्रो गर्नुभयो, यो राम्रो होइन भनेर त्यसरी विरोध गर्न खोजेको होइन होइन। किनकि गीत सङ्गीत भनेको उहाँहरूले जसरी सक्नुभयो, जसरी जान्नुभयो त्यसरी, किनकि गीत सङ्गीतमा जो पनि रमाउन पाइन्छ नि त, गीत सङ्गीतको कुनै एउटा क्राइटेरिया त हुँदैन। तर पनि पछिल्लो टाइम चाहिँ यस्ता यस्ता खालका गीत सङ्गीतहरूले गर्दाखेरि चाहिँ अरू जो चाहिँ म्युजिकमा एकदमै डुबेर वर्षौँदेखि साधना गरेर बस्नुभएको गायक गायिकाहरूलाई चाहिँ धेरै असर परेको छ।
अह।
यो चाहिँ मैले महसुस गरेको छु, किनकि म त भर्खर भर्खर यहाँनिर पाइला चाल्दै गरेको मान्छे हुँ होइन। मभन्दा पनि एकदमै अगाडिदेखि नै साधना गरेर आउनुभएको धेरै हुनुहुन्छ क्या, उहाँहरूलाई हेर्छु होइन। अनि उहाँहरू चाहिँ अलिकति ब्याकमै हुनुहुन्छ। उहाँहरूले यस्तो माहौलमा उहाँहरूले गीत सङ्गीत निकाल्न पनि कति डराउनुहुन्छ कि, डराउनु भएको छ कि व्यक्ति पनि पछाडि हो।
अह। क्षमता भएका व्यक्ति चाहिँ पछाडि पर्नु भएको छ।
अनि त्यो भएर अरू यहाँनिर हिजो अस्ति अब हुन्छ नि, अब केही एउटा उटपटाङ अलिकति त्यस्तै खालको वर्डहरू बोलेर त्यस्तै टाइपको धेरै यो पछिल्लो टाइम यो हामीले युट्युबको अब यो सामाजिक सञ्जालकै कुरा गर्ने हो भने पनि राम्रा कामहरू चाहिँ पछाडि अनि यस्ता खालका कामहरूलाई चाहिँ प्रोत्साहन गरेर अगाडि अगाडि चाहिँ यिनीहरू कामहरू आइरहेको हुन्छ क्या, यहाँनिर हामीले देखिरहेको हुन्छौँ नि त। अनि अब उहाँहरूलाई चाहिँ अहिले तत्काल हेर्दाखेरि उहाँहरूलाई लाग्छ होला मैले राम्रो गरिरहेको छु, मेरो कामको प्रशंसा भइरहेको छ होइन, सबैले राम्रो मानिदिनु भएको छ भन्ने लाग्छ होला उहाँहरूलाई होइन।
यस्ता गीतहरू चाहिँ जीवन्त बन्न सक्दैनन्, केही समयको लागि मात्रै हो।
तर भोलिको दिनमा बन्न सक्दैन। भोलिको दिनमा फर्केर हेर्दाखेरि पनि मैले कस्तो काम गरेछु, मैले कस्तो गीत सङ्गीत गरेछु अथवा भनेर आफूलाई चाहिँ गिल्टी फिल नहोस्, बस यति भन्न चाहन्छु म चाहिँ।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अभिनेत्री तथा गायिका सारिका घिमिरे। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अगाडि हामीले कुरा गऱ्यौँ अब नेपालको यो गीत सङ्गीतको अहिलेको अवस्था कस्तो छ भन्ने कुरा।
हजुर हजुर हजुर
अब यहाँले त सुरुवात यो क्षेत्रमा चाहिँ अभिनयबाट गर्नुभयो।
हजुर।
अभिनय गर्दा त्यति बेला कसरी सम्झिनुहुन्छ? धेरै फिल्महरूमा काम गरिसक्नु भएको छ यहाँले, पहिलो फिल्ममा कसरी आबद्ध हुनुभयो?
म चाहिँ त्यही हो, साथीभाइहरू चिनजानको जस्तै साथी सर्कल एउटा हुन्छ नि होइन, अनि उहाँहरू चाहिँ जस यो सिरियलहरू अब म्युजिक भिडियोहरू कति बनाउनुहुन्थ्यो, कति खेल्नुहुन्थ्यो, अनि त्यही सँगसँगै म पनि काम गर्छु भने, अनि ल इन्ट्रेस्ट छ भने ल गरौँ न त भनेर मैले स्टार्टिङमा एउटा सानो, मैले नाम बिर्सेँ, एउटा सिरियल थियो कि डकुमेन्ट्री थियो कि म्युजिक भिडियो थियो, त्यो चाहिँ मैले बिर्सेँ होइन।
अह।
तर मैले काम गरेँ अनि आफूलाई त्यस पछाडि स्क्रिनमा हेर्दाखेरि ओहो मैले पनि गर्न सक्छु कि क्या भनेर अझ धेरै त्यो हुन्छ नि, अब होइन मैले गर्नुपर्छ भन्ने टाइपले मैले काम गरेँ।
आफै नै प्रोत्साहित हुनुभयो।
तर त्यो कहिलेकाहीँ त्यो रहरै रहरमा एउटा इच्छाले रहरले मात्र गरेको काममा चाहिँ खासै 100% न्याय गर्न सकिँदैन भन्ने चाहिँ मलाई अलिअलि फिल चाहिँ भएको छ होइन। त्यति बेला पनि भएरै मैले छोडेको हुँ। र काम गर्दै जाँदा मैले केही सिनेमाहरू गरेँ, तर त्यहाँ पनि कस्तो हुँदो रहेछ भने अब आफू यो फिल्डमा जस्तै आफूलाई सपोर्ट गर्ने आफ्नो फ्यामिली ब्याकग्राउन्डबाट पनि कोही यो फिल्डमा हुनुहुन्छ भने चाहिँ अलिक धेरै सजिलो हुँदो रहेछ होइन। अनि कोही पनि छैन र आफू एक्लै स्ट्रगल गर्नु पर्दैछ भनेपछि अलिकति गाह्रो पनि हुँदो रहेछ होइन। अनि
यहाँले चाहिँ के कारणले गर्दाखेरि यो छोड्नुभयो त अभिनय कला चाहिँ?
कारण भनेर त्यस्तो एउटा इम्पोर्टेन्ट त्यस्तो कारण त छैन, तर पनि मैले काम गर्दै जाँदा कति ठाउँमा चाहिँ अब कति कामहरू मैले गर्ने भनेर लगभग लगभग ओके भइसकेको कामहरू पनि कति मेरो हातबाट फुत्केको छ होइन।
अह।
म अब त्यसको लागि म अब क्यापेबल नहुन पनि सक्छु होइन। अनि त्यस्तो पनि भएको छ। अनि एउटा राम्रो प्रोजेक्टको पर्खाइमा चाहिँ थिएँ म, तर त्यति बेला मैले राम्रो प्रोजेक्ट चाहिँ खासै मैले गर्न पाइनँ होइन। अब फेरि होइन जसरी भए पनि म यो फिल्डमा काम गर्छु गर्छु, एक्टिङै गर्छु भनेर मैले गर्छु नै भनेर नछोडेको भए गर्थेँ पनि होला कि के हो थाहा छैन। तर मैले केही काम गर्दा गर्दै नै म थपक्कै ब्याक भइहालेँ कि। मलाई चाहिँ कस्तो भयो भने कति चाहिँ मैले चाहेको जसरी मैले काम गर्न सकिनँ त्यो प्रोजेक्टहरूमा, र कति चाहिँ सहज रूपमा, र कति प्रोजेक्टहरूबाट चाहिँ मलाई काम गर्ने भनेर पनि कतिबाट म अलिकति त्यो आउट भएको, अलिकति बाइस भएको जस्तो मलाई महसुस भयो कि।
सहज रूपमा।
अनि यसरी चाहिँ कन्टिन्यू काम गर्न सकिँदैन नि त होइन। त्यही भएर मैले धेरै सिक्नुपर्छ, सायद भएर सिक्नुपर्छ। म एकदमै क्यापेबल भएर आएँ भने चाहिँ मैले सबैसँग फाइट गरेर पनि म अगाडि राम्रो गर्न सक्छु। अनि त्योभन्दा राम्रो त बरु म गर्दिनँ भनेर नै म चाहिँ बरु म म्युजिकतिरै गर्छु भनेर चाहिँ मैले त्यता चाहिँ छोडेको।
चलचित्रमा काम गर्दाखेरि चाहिँ के कुराले चाहिँ असहजता हुने रहेछ?
अब त्यस्तो म त्यस्तो लामो समयसम्म त्यसरी असहजता त मैले त्यस्तो महसुस गर्न पाइनँ होइन।
महसुस गर्नु भएन।
केही केही चलचित्रमा काम गरेँ, त्यो पनि आफ्नै वरिपरिको साथी सर्कलहरूले नै रिकमेन्ड गर्नुभएको भएर नै गरेँ मैले।
बनाउनु भएको।
त्यसरी प्रोफेसनली मलाई एकदमै ठुलो ब्यानरले चाहिँ अब हायर गरेर होइन, उहाँहरूले त्यसरी पे गरेर आफ्नो उसको चलचित्रमा त्यसरी चाहिँ कसैले गराउनु भएन होइन। अनि त्यस्तो धेरै असहज फिल गरेको त्यस्तो केही पनि छैन। मैले जस लामो समयसम्म म त्यहाँनिर आबद्ध भइनँ नि त, म टपक्क ट्र्याक चेन्ज गरिहालेँ।
अब त्यो चलचित्र क्षेत्रबाट यता गीत सङ्गीतमा आउँदा, गायकीमा आउँदाखेरि चाहिँ फरक के थियो त?
हजुर, फरक के थियो भने म अभिनयमा म जति कम्फर्ट थिइनँ होइन, यो म्युजिकमा म एकदमै कम्फर्ट भएँ, मलाई एकदमै सहज फिल भयो होइन। किनकि त्यहाँ चाहिँ जस्तै अभिनय एउटा जस्तै सिनेमा गर्नको लागि चाहिँ कसैले लगानी गरेर कसैले हायर नगरेसम्म म गर्छु भनेर आफै गर्छु भनेर चाहिँ सकिँदैन नि त त्यहाँनिर त होइन। त्यसको लागि चाहिँ उहाँहरूले नै एउटा गर्नु पर्यो।
एप्रोच गर्नु पर्यो।
अब म्युजिकमा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई मनबाट मलाई म्युजिकमा काम गर्नु छ भने पछाडि तपाईँले गर्न सक्नुहुन्छ कि तपाईँले गाउन सक्नु पर्यो अथवा तपाईँ लेख्नुहुन्छ भने लेख्न सक्नु पर्यो। अनि त्यस पछाडि होइन मलाई म चाहिँ अरूले दिनु भएन अथवा अरूले गराउनु भएन भने म आफै गर्छु, आफै इन्भेस्ट गरेर पनि म म्युजिक चाहिँ गर्न सक्छु भन्ने चाहिँ म्युजिकमा चाहिँ यति चाहिँ सजिलो छ।
आफैले पनि गर्न सक्नुभयो।
अनि तपाईँले भर्खरै अब क्विक रिजल्ट पनि पाउन सक्नुहुन्छ होइन। राम्रो तपाईँको गीत सङ्गीत राम्रो भयो, रुचाइदिनु भयो भने त्यो यत्तिकै राम्रो हुन्छ। अनि यहाँ चाहिँ अलिकति सजिलो चाहिँ देखेँ मैले। अब सजिलो भनेर पनि फेरि अब गाउनै नसक्ने मान्छेले त अब गाउँछु भनेर जबरजस्ती पनि हुँदैन, तर पनि धेरै सहज चाहिँ छ। किनकि नर्मल्ली गीत सङ्गीत त अब जस्तै हामीले सिङ्गर नन सिङ्गरले पनि त घरमा बसेर पनि गुनगुनाइरहेको हुन्छ होइन, जति बेला पनि गाइरहेको पाइन्छ।
काम गर्नलाई गीत सङ्गीत चाहिँ सहज भयो।
अब लेख्नलाई प्रायः सबैले लेखि नै राख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि धेरै सहज चाहिँ मैले यतातिर चाहिँ महसुस गरेँ, भन्दा पनि गीत गाउन मैले सहज महसुस गरेँ।
अभिनय गर्नभन्दा पनि गीत गाउन चाहिँ सजिलो। गीत लेख्नु पनि हुन्छ यहाँले, शब्द सङ्गीत आफ्नै राख्नुहुन्छ आफ्नो गीतहरूमा।
लेख्छु प्रायः प्रायः।
यो गीत लेख्न सहज छ कि गाउन सहज छ त?
यस्तो छ, जस्तै जो चाहिँ रचनाकार हुनुहुन्छ, जो चाहिँ गीत मात्र लेख्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गीत मात्रै लेख्न सहज हुन्छ होइन। जस्तै गाउने मान्छेले चाहिँ त्यो गाइराख्ने भएको भएर त्यही शब्दहरू गुनगुनाइराख्नु परेको भएर चाहिँ गाउने मान्छेले चाहिँ लेख्न पनि सक्नुहुन्छ होइन। सबै लेख्ने मान्छेहरूले फेरि गाउन सक्नुहुन्न कि सक्नुहुन्न।
गाउन सहज हुन्न।
अनि अब मेरो कुरा गर्दाखेरि चाहिँ म गाउनुभन्दा अभिनय गर्नुभन्दा पनि अगाडि मैले गीत लेखेको भएर चाहिँ मलाई चाहिँ गीत लेख्न पनि सजिलो लाग्छ, गाउन पनि सजिलो लाग्छ।
यो चलचित्र क्षेत्रबाट ब्याक भइसकेपछि पहिलो गीत यहाँले कुन गाउनुभएको थियो?
पहिलो मलाई यो साङ्गीतिक क्षेत्रमा सारिका चाहिँ अब गीत गाउँछ है, ऊ चाहिँ गायिका पनि हो है भनेर नोटिस गराउने मेरो पहिलो गीत चाहिँ हेलो नै थियो।
त्यो गीत अलिकति हामी सुन्न सक्छौँ अहिले?
सक्छौँ। हेलो मलाई मिस कल हान्ने who are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो silly bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन।
हजुर, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
Thank you.
यो गीत आफैले लेख्नुभयो यहाँले, अरूको गीत नै गाउनुभयो?
होइन, यो गीत चाहिँ यसमा चाहिँ मेरो भोइस मात्र मेरो हो। यो चाहिँ लेख्नु भएको हाम्रो एकनारायण भण्डारी दाई हुनुहुन्छ, जो एकदमै राम्रो लिरिसिस्ट हुनुहुन्छ।
अह।
अनि सङ्गीत एरेन्ज गर्नुभएको छ आशिष अविरल दाईले, अनि भोकल मैले र योगेश काजी हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अनि खेल्नु भएको छ कार्टुन क्रुको भाइ बहिनीहरू सरोज आसमाले अनि गम्भीर सरले, गम्भीर विष्टले डिरेक्सन गर्नुभएको छ।
अब चलचित्र क्षेत्रमा एक हिसाबले भन्ने भने यहाँले असफलता हात पार्नुभयो अथवा सफल हुन सकिन भन्ने हिसाबले चाहिँ तपाईँ यता आएर यो गीत एकदमै चर्चामा आएको थियो त्यो समयमा।
हो, त्यो समयमा हो।
यो गीतको चर्चाले गर्दाखेरि यहाँलाई कस्तो खालको महसुस गरायो त?
त्यति बेला चाहिँ गीत गाउँछु भनेर आइसकेर मैले गाइसके पछाडि, यो गीत बजारमा आइसके पछाडि भनौँ न, एउटा रिलिज गर्ने बेलामा पनि यस्तो डर लागेको थियो होइन, किनकि त्यति बेला पनि अब लगभग 5-6 वर्ष अगाडिको कुरा हो क्यारे, सायद धेरै पनि भएको छैन, बिचमा लकडाउनले गर्दा 2-3 वर्ष त ब्रेकै भइहाल्यो। अनि यो भिडियो रेडी भयो, गीत रेडी भयो, भिडियो रेडी भयो होइन, अब रिलिज गर्ने बेलामा भएपछि ओहो अब यसले कस्तो रेस्पोन्स पाउँछ, अब गीत राम्रो हुन्छ कि हुँदैन, मेन त होइन रुचाइदिनुहुन्छ कि हुन्न भन्ने थियो कि। तर त्यति बेला चाहिँ यो हेलो मलाई मिस कल हान्ने भयो, यो पनि अलिकति युनिक टाइपको नै शब्द भएकोले गर्दाखेरि चाहिँ धेरैजनाले मन पराइदिनु भयो कि रिलिज हुँदा बित्तिकैबाट ट्रेन्डिङमै गयो होइन। त्यस पछाडि टिकटकहरू पनि भर्खर सुरु भएको थियो कि, भर्खरै सुरु भएको थियो टिकटक।
त्यति बेला भर्खर भर्खर फेरि टिकटक स्टार्ट भएको थियो।
अनि टिकटकमा पनि यति धेरै गयो, अनि राम्रोसँग यसको सबैतिर चर्चा हुँदै थियो हुँदै थियो, हुँदाहुँदै ठ्याक्कै कोभिड आएर लकडाउन भइदियो होइन।
अह अह।
त्यसले गर्दा चाहिँ अलिकति फेरि भनौँ न अलिकति ब्याड लक जस्तो पनि महसुस भयो। तर पनि मैले कोसिस गरेको पहिलो कामबाट नै मैले राम्रो रेस्पोन्स पाएँ नि त। त्यस पछाडि चाहिँ ओहो मैले चाहिँ गीत गाएर चाहिँ गलत चाहिँ गरिनछु भन्ने मलाई त्यति बेला चाहिँ एकदमै त्यो कन्फिडेन्ट हुन्छ नि आफूमा आयो। अनि त्यसपछि होइन अब मैले चाहिँ यहाँ कन्टिन्यू गर्नुपर्छ, यो सङ्गीत गीत सङ्गीतलाई चाहिँ मैले कन्टिन्यू गर्नुपर्छ, यसैमा चाहिँ मैले आफ्नो करियर बनाउनुपर्छ भन्ने चाहिँ मैले सोचेर नै अगाडि बढिराखेँ।
यो गीत सँगसँगै यहाँले गाउनुभएका धेरै गीतहरू चर्चित छन्।
धेरै गीतहरू छन्।
त्यो सँगसँगै अहिले पछिल्लो समय चाहिँ गुनबोल्यौ भन्ने गीत एकदमै चर्चामा आएको छ र यो गीतले अझ तपाईँलाई चाहिँ सारिका घिमिरे गायिका भनेर चिनाउन अझ बढी मद्दत चाहिँ यसले गरेको छ।
गुनगुन्यो, हजुर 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 गरेको छ
यो गीतलाई चाहिँ कसरी सम्झिनुहुन्छ अथवा कसरी यो गीतमा आफैले लेख्नु भएको छ, शब्द आफ्नै छ, सङ्गीत पनि यहाँको आफ्नै छ, यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
हजुर। अब जस्तै हेलो गीत गर्यो होइन, हेलो गीत गरेपछि त्यसले एकदमै राम्रो रेस्पोन्स पायो त्यो गीतले, अनि सबैतिर त्यो गीतको चर्चा भयो। अनि सबै कति धेरै भाइ बहिनीहरूले यसको कभर भिडियो पनि बनाउनु भएको छ होइन, सबैतिर डान्स पनि गर्नुभएको छ, टिकटक पनि कति राम्रो राम्रो त्यो प्लटहरू बनाएर हुन्छ नि टिकटक बनाइदिनु भएको छ। तर कस्तो भयो भने गीत मैले गाएँ तर यो गीत गाउने गायक गायिका को भनेर चाहिँ खोजिएन क्या, त्यो त्यसरी चाहिँ अगाडि आएन क्या।
अह।
अनि कार्टुन क्रुको हेलो भन्ने भयो होइन, किनकि भाइ बहिनीहरू कार्टुन क्रु भनेपछि त्यति बेला त कार्टुन क्रुको एकदमै धेरै हाइप थियो नि त होइन, अहिले पनि छ छनलाई, तर त्यति बेला चाहिँ कार्टुन क्रु भनिसके पछाडि चाहिँ ओहो नचिन्ने नहुने त कोही पनि थिएन क्या।
अह।
अनि त्यो क्रुलाई त्यो कारणले गर्दाखेरि पनि अलिकति ब्याक भएछ।
त्यो कारणले गर्दाखेरि पनि गायक गायिका चाहिँ अलिकति पछाडि पर्नुभयो।
अब अहिले पनि जस्तै यो गीत आइसकेपछि बल्ल सारिकाले चाहिँ यो पनि गीत गाएको रहेछ भन्ने बल्ल परेको छ होइन। कति धेरैलाई चाहिँ त्यो गीत अझै पनि कसले गाएको भन्ने राम्रोसँग थाहा पनि थिएन कि, अनि सबैले कार्टुन क्रुको भन्ने नै भएको थियो नि त होइन। अनि त्यस पछाडि कार्टुन क्रुसँगै कन्टिन्यू 6-7 वटा गीतहरू कन्टिन्यू हामीले सहकार्य गऱ्यौँ, त्यो सबै गीतहरू एकदमै राम्रो भयो होइन, राम्रो भयो।
हिट भएको छ।
तर भयो के भने कसले गाएको भन्ने भन्दा पनि कार्टुन क्रुको मात्रै भन्ने भयो नि त होइन, भन्ने भयो।
त्यो सबै गीतहरू चाहिँ कार्टुन क्रुको नै हो भन्ने बुझाइ भयो।
तर पनि त्यसमा पनि म चाहिँ एकदमै खुसी छु, किनकि जसको नाम आए पनि त्यही टिम हो होइन, टिम त्यही हो, काम चर्चामा छ भन्ने भयो नि त।
काम चाहिँ चर्चामा छ भन्ने भयो।
आफूले गरेको आफूले गाएको गीतमा यति धेरैजनाले रुचाइदिनु भएको छ, यति धेरैले टिकटक बनाइदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यो पनि एउटा उपलब्धि नै हो नि, खुसी नै हुने कुरा हो नि होइन। अनि त्यो भयो। अनि त्यस पछाडिका चाहिँ केही कामहरू चाहिँ त्यति राम्रोसँगले रुचाइएन भनौँ न, रुचाइन भन्नाले गीत सङ्गीत नराम्रा भएर भन्दा पनि दर्शकसम्म पुग्न सकेनन् कि सकेनन् होइन। अनि नसकेपछि त्यत्तिकै र पनि कन्टिन्यू गरी नै राखेँ मैले कामहरू। बिचमा धेरै धेरै कामहरू चाहिँ गरेँ, तर त्यति राम्रोसँग चर्चा पाउन सकेन, खालि युट्युबमै सीमित भयो। केही टिकटकहरू पनि बन्न चाहिँ भने नजिकैको आफ्नो साथी सोचे जति पाउन सकेन।
सोचे जति चाहिँ यहाँले चर्चा पाउन सक्नु भएन।
अनि त्यो भएपछि बिचमा अलिकति निराश पनि भएको थियो मलाई होइन, किनकि कन्टिन्यू काम गरिरहेको छु। अनि अब अरूका त्यो अघि हामीले कुरा गरिहाल्यौँ होइन, कस्ता कस्ता खालका गीत सङ्गीतहरू चाहिँ बजारमा एकदमै चर्चित भएर पछिल्लो समय आएको छन्। अनि त्यो माहौलमा चाहिँ मैले आफूलाई चाहिँ अलिकति कम्पेयर गर्न पनि सकिनँ। अनि फेरि होइन यस्ता खालका गीत सङ्गीत चल्दो रहेछन्, सारिकाले पनि अलिकति अलिकति सबै गीतहरू धेरैले भन्नुहुन्थ्यो क्या तिम्रो सबै गीतहरू साह्रै सभ्य भयो क्या, साह्रै सभ्य मात्रै भयो, अलिकति केही अलिकति अलिकति केही त्यसमा त्यो मसला टाइपको केही शब्दहरू राखेर गर न, अलिकति माथि आउँछ कि भनेर सजेस्ट त दिनुभएको हो।
अह अह
तर मैले त्यो सजेस्ट चाहिँ मैले मानिनँ होइन।
अह
होइन ठिकै छ, अब आफूले गरेको काममा आफू त सन्तुष्ट छँदै नै छु, काम गर्दै जान्छु। अब भोलि कुनै दिनमा मूल्याङ्कन भएछ भने पनि ठिकै छ, नभए पनि गीत सङ्गीत भनेको एक त आफैमा पनि एउटा आफ्नो आत्मसन्तुष्टिको लागि नै गर्ने काम नै हो होइन। त्यसरी नै लिएँ मैले। अनि योभन्दा अगाडि उसले त बिर्सियो रे भन्ने मैले एउटा स्याड गीत गरेको थिएँ, त्यो गीतले पनि एकदमै राम्रो टिकटकमा एकदमै राम्रो प्रशंसा पाएको छ त्यो गीतले पनि।
अह
र पनि त्यो गीत त्यति धेरै हुँदा पनि गायिका चाहिँ सारिका घिमिरे र पनि अझै पनि त्यसरी कसैले खोज्नु भएन कि खोज्नु भएन।
म आफू चाहिँ कता छु भन्ने खालको प्रश्न चाहिँ तपाईँको माइन्डमा थियो सधैँ। अह
अनि त्यसपछि त्यस पछाडि पनि धेरैवटा गरेँ मैले गीतहरू, धेरैवटा गरेको छु। अनि तिनीहरू पनि खासै सोचे जस्तो भएनन् होइन। नभइसकेपछि भनेको होइन हौ मैले त जति गीत गरे पनि खासै राम्रो हुँदैन, खासै राम्रो त्यो एकदमै चर्चामा पनि आउँदैन होइन।
अह
अनि अब आफूले गीत गर्यो, रिलिज गर्यो, अनि सबैलाई टिकटक बनाइदियो न भन्दै पठाउनु पर्ने होइन। अनि त्यस्तो भयो।
अह अह
अनि हत्तेरी म पनि अब यसै गरी नै गीतहरू यस्तै खालको गीतहरू गर्नुपर्छ कि नत्र भए त नोटिसै नहुँदो रहेछ भन्ने त्यो एउटा किसिमको त्यो मानसिकता त्यो जसलाई पनि पर्छ क्या, त्यो नपरेको पनि होइन पर्यो, तर पनि फेरि मैले चाहिँ सकिनँ कि गर्न।
त्यो अह अह
अनि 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 त्यस पछाडि चाहिँ यसो सोचेँ होइन अब धेरै गीतहरूमा धेरै इन्भेस्ट पनि भइसक्यो होइन, एउटा कमर्सियली गीतहरू पनि धेरै गरेँ। अनि अब भनेको जस्तो चर्चा पाएन, पाउन सकेन। त्यो भएपछि चाहिँ होइन अब धेरै इन्भेस्ट गरेर एउटा ठुलो बजेटको होइन एउटा लगानी गरेर भिडियो गरेर त्यसमा चाहिँ बेनिफिट केही पनि नहुँदाखेरि त त्यो त सधैँ जाने मात्रै काम भयो नि त होइन। अनि त्यो भएर अनि होइन बरु सदाबहार सधैँ हुने टाइपको बरु म कन्टिन्यू जस्तै एउटा गीत गर्नेमा बरु म 5वटा गीत गर्छु होइन, 5वटा गीत गर्छु तर सधैँलाई हुने खालको गीत गर्छु भनेर सोचेँ। अनि त्यही टाइममा अनि स्याड गीतमा त्यो अघिल्लो गीतमा धेरै टिकटक बनाएको मलाई त्यो ठ्याक्कै यहाँ क्लिक भयो क्या। अनि ओहो त्यति बेला फेरि नेपालमा ठ्याक्कै टिकटक चाहिँ ब्यान्ड भइसकेको थियो कि मेरो चाहिँ पहिला हेलो हुँदा पनि लकडाउनले अलिकति ब्याक बनायो होइन।
अह ह्याम्पर गर्यो। अह
अनि पछि पनि फेरि टिकटक यस्तो राम्रो भइरहेको थियो, टिकटक ठ्याक्कै ब्यान्ड भएको थियो क्या, त्यो भएर पनि फेरि नोटिस नभएको हो कि।
अह भनेपछि पछिल्लो समय चाहिँ गीत सङ्गीत चल्ने नचल्ने भन्ने कुरामा यो सामाजिक सञ्जालको भूमिका एकदमै ठुलो छ।
एकदमै ठुलो, एकदमै ठुलो छ। किनकि जस्तै मेन त अहिले त टिकटक के, किनकि टिकटकको तपाईँको 15 सेकेन्डको टुक्का सुनेर बल्ल युट्युबसम्म जानुहुन्छ कि, र कति जानुहुन्छ कति जानुहुन्न कि।
युट्युबमा हेर्न जानुहुन्छ।
जस्तै मैले पनि यति धेरै गीतहरू टिकटकमा सुनेको छु होइन, सुन्दाखेरि रमाइलो लाग्छ होइन, अनि कति टिकटक बनाइ पनि हाल्छु होइन, अनि स्क्रोल गर्दै जान्छु, त्यो सुनेर रमाइलो लागे तापनि म युट्युबसम्म गएर हेर्दिनँ कि होइन।
अह अह त्यो दर्शक र श्रोतालाई युट्युबसम्म अथवा त्यो पुरा गीत सुन्ने माहौल बनाउन चाहिँ टिकटकले ठुलो भूमिका निर्वाह गरेको छ।
भन्न खोजेको चाहिँ प्रायःले हेर्नुहुन्न कि, सुन्ने माहौल बनाउन चाहिँ ठुलो भूमिका खेलेको छ। अनि यो पनि कस्तो भइदियो भने ठ्याक्क यो गुन भुल्यौ पित्तलको चाहिँ मैले त्यो धेरै त्यो आश राखेर यो चाहिँ सुपर हिट हुन्छ अथवा सबै दर्शकसम्म पुग्छ भनेर मैले सोचेर बनाएकै होइन कि। गीत गर्दा गर्दा भने जस्तो सफलता नभएपछि होइन अब चाहिँ ठुलो बजेटको इन्भेस्ट गरेर म गीत गर्दिनँ, म एकदम सानो साधारण गीत गर्छु, युट्युबमा राख्छु, आफ्नो कन्टेन्ट पनि हुन्छ भन्ने हिसाबले नै आफ्नो सन्तुष्टिको लागि मात्रै गर्छु भनेर नै यही गर्ने क्रममा चाहिँ अडियो बनाएर अडियो प्लेटफर्ममा हालिदिएर टिकटकमा हालिदिएको थिएँ।
अह
टिकटकमा यति राम्रो गयो, यति राम्रो गयो, अनि मैले लास्ट आवरमा बनाएको हो क्या त्यो लिपसिङ भिडियो चाहिँ।
अह
अनि होइन अब चाहिँ त्यहाँनिर कमेन्टहरू आउन थाल्यो कि के अरे युट्युबमा भिडियो छैन त भनेर कमेन्ट आउन थालेपछि मैले साधारण एउटा लिपसिङ भिडियो खिचेर नै युट्युबमा हालेको हो। तर यसैलाई चाहिँ यसरी मन पराइदिनु भयो होइन, त्यो एकदमै अनि लाग्छ क्या योभन्दा अगाडिका प्रोजेक्टहरूबाट पाएको त्यो असफलता होइन, त्यो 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 गीतहरूले नपाएको त्यो राम्रो प्रतिक्रिया नपाएका ती कुराहरू, त्यो दुखी, त्यो निराशपन, त्यो सबै कुरालाई चाहिँ यसले भुलाइदियो कि। अनि त्यसपछि अनि मैले अनि सबैले कमेन्टमा अझ के लेख्नु भएको छ भने टिकटकमा सुनेको एक टुक्काले यहाँसम्म आउन बाध्य बनायो भनेर भन्नुभएको छ क्या।
अह अह
भनेपछि चाहिँ शब्दले त्यसरी छोएछ मान्छेहरूलाई होइन।
अनि म चाहिँ अनि मैले गरेको सृजनाले यसरी हरेकको मन छुनु भनेको त मेरो लागि त धेरै ठुलो यो त उपलब्धि हो नि त होइन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ अभिनेत्री तथा गायिका सारिका घिमिरे। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, thank you.
अगाडि हामीले यो तपाईँको गीतको बारेमा कुरा गर्दै थियौँ, जसरी यो गीतले चर्चा कमाइरहेको छ अहिले, यो सोच्नु भएको थियो गीत तपाईँले रिलिज गर्नुभन्दा अगाडि?
गर्दै थिएन, मैले किन अपेक्षा नै गरेको थिइनँ, किनकि योभन्दा अगाडि जति गीतहरू अपेक्षा गरेर इन्भेस्ट गरेर होइन, यस्तो सोचेर कति मेहनत कति मेहनत गरेँ होला कि मैले भिडियो गरेको छ, अब त्यसलाई प्रमोसन गर्नु पऱ्यो यताउता, सब साथीहरूलाई भए जति चिनेको जति कोही पनि बाँकी हुन थियो कि टिकटक बनाइदिनु है बनाइदिनु है भनेर पर्सनली लिङ्क पठाउने, त्यसरी मैले सबलाई पठाएँ होइन।
अपेक्षा नै गर्नुभएको थिएन आफूले मेहनत गरेर अथवा? अह अह अह
अब मलाई सपोर्ट गर्ने माया गर्नेहरू मेरो नजिकको मान्छेहरू साथीभाइहरूले बनाइदिनु भएको छ, सबैले बनाइदिनु भएको छ, तर पनि दर्शकहरूसम्म पुगेन कि त्यो यो गीत भनौँ न पुगेन। अनि नपुगेपछि चाहिँ होइन अब चाहिँ आश गरेर यो गीत खत्रै हुन्छ भनेर चाहिँ आफूले सोचेर त्यसरी चाहिँ म बनाउँदै बनाउँदिनँ होइन, बरु साधारण गीत बनाउँछु, आफ्नो युट्युबलाई मात्रै कन्टेन्ट बनाउँछु, कन्टिन्यू काम गरिरहन्छु भन्ने चाहिँ मलाई भएर चाहिँ यो गीत बनाएको हो कि।
यति धेरै अपेक्षा गर्नु भएको थिएन र यो चाहिँ नसोचेको सफलता हो यो।
थिएन धेरै त होइन, मैले थोरै पनि सोचेको थिइनँ। मैले कति मात्र चाहिँ सोचेको थिएँ भने राम्रा जस्तै यो स्याड भर्सनको गीतहरू राम्रो शब्द भयो भने चाहिँ जसले पनि बसेर लिपसिङ, मेरो अघिल्लो गीत उसले त बिर्सियो रे मुटु साटेको गीतलाई चाहिँ बुढी आमाहरूदेखि लिएर होइन जस टिनेजरहरू सबैको मन छोएको थियो क्या त्यो गीतले पनि।
अह अह अह
खालि मलाई मात्र कसैले खोज्नु भएन, म मात्र अगाडि आउन नसकेको हो होइन। त्यो गीत चाहिँ सबैले मन पराइदिनु भएको थियो। अनि त्यहाँबाट यसै गरी युट्युबमा पनि जानुभयो, मजाले हेरिदिनु भयो, त्यसको पनि लगभग 1 मिलियन प्लस चाहिँ भ्युज गएको छ युट्युबमा पनि।
अह अह
अनि त्यसरी बनाएको देखेर चाहिँ होइन स्याड गीत पनि राम्रो शब्द भएर क्याची भयो भने चाहिँ टिकटक चाहिँ बनाइदिनु हुँदो रहेछ सबैजनाले भन्ने भयो क्या। कमसेकम टिकटकमा मात्रै
अब यो गीतले चर्चा कमाइसकेपछि चाहिँ यहाँले के महसुस गर्नुभयो, के चाहिएको रहेछ दर्शक र श्रोतालाई?
दर्शक र श्रोतालाई भनेको चाहिँ मनसम्म पुग्न सक्ने एउटा माध्यम, एउटा शब्द होइन, त्यो नै चाहिएको रहेछ जस्तो लाग्यो क्या मलाई। पछिल्लो समय धेरै रमाइला, धेरै नाच्ने खालका गीतहरू होइन, धेरै र कति अघि भने जस्तै त्यो दुई अर्थ लाग्ने गीतहरू होइन, यस्ता खालका अलिकति समाजमा अलिकति विकृति फैलाउने खालका केही कामहरू पनि मार्केटमा आए नि त। अनि यस्तो खालको गीतहरू सुन्दा धेरैले कमेन्ट गर्नुभएको छ कि पछिल्लो समय के अरे यो कमेन्टै गरेको कुरा त भन्न पाइन्छ नि त होइन, दुई शब्द लाग्ने गीतहरू यति धेरै आए, त्यो सुन्दा सुन्दा त्यो टाउको दुख्ने बेलामा यति राम्रो शब्द भएको, यति राम्रो गीत आयो, कति धेरै खुसी छौँ भनेर यति धेरै शुभकामना दिनुभएको छ होइन। अनि त्यो सुन्दाखेरि चाहिँ होइन मैले चाहिँ कहिलेकाहीँ यस्तो हुँदो रहेछ क्या, बिना स्वार्थ, बिना त्यो आश गरेको होइन, एउटा शुद्ध मनले म यो गर्छु भनेर केही फलको आशै नराखी गरेको कामले चाहिँ कहिलेकाहीँ यसरी पनि सफलता दिलाउँदो रहेछ भन्ने चाहिँ मलाई महसुस भयो।
अब यहाँले आफैले लेख्नु भएको छ यो गीत, यो गीत के सोचेर लेख्नु भएको थियो?
सोच्न चाहिँ त्यही हो, मैले सोचेको चाहिँ के भने अब रमाइला गीत, नाच्ने गीत, डान्सिङ नम्बर गीत, फास्ट बिटका गीतहरू गरेर पनि चलेनन् भन्दैछु चलेनन्।
होइन, यो बजारमा ल्याउने कुरा त भयो, शब्दहरू चाहिँ कसरी यहाँले फुराउनु भयो?
अब मैले यस्तो शब्द बनाउनु पर्यो। अब पछिल्लो समय मान्छेहरू, धेरै मान्छेहरू निराश, दुखी होइन, हरेक कुराले भनौँ न, हरेक कुराले दुखी भएको धेरै देखेँ कि मैले, धेरै देखेँ नजिकको साथी सर्कलहरू होइन, अब अलिकति पर आफन्तहरू, अनि अब समाजमा, अब सिङ्गो देशमै भनौँ न, कति धेरै हामीले विभिन्न घटनाहरू देखिरहेका हुन्छौँ होइन। त्यो कुराहरूले चाहिँ मान्छेहरूलाई एकदमै दुखी बनाइरहेको बेला छ नि त। अनि त्यो टाइममा चाहिँ त्यो अब त्यो टाइममा चाहिँ झन् दुःख, झन् टेन्सन थप्ने होइन कि त्यसमा त्यो मलम छर्ने खालको पनि केही शब्दहरू भयो भने चाहिँ अलिकति सुनिदिनुहुन्छ होला। अनि फेरि यसो सोचेँ, अनि टिकटक सोचेपछि होइन, अब टिकटकमा हेर्ने भनेको 15 सेकेन्ड, 30 सेकेन्ड, म्याक्सिमम् 60 सेकेन्डको हुँदो रहेछ होइन। यो 15 सेकेन्डमा चाहिँ त्यो शब्दले हाम्रो अडियन्सको मनमा छोयो भने चाहिँ सबैले टिकटक बनाउनुहुन्छ होइन। त्यो भएर चाहिँ फर्स्टमै मेरो दिमागमा ट्याक्कै एउटा शब्द आयो क्या, गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। यो फेरि मैले म जस्तै घरबाट स्टुडियो, स्टुडियो घर जाने क्रममा चाहिँ स्कुटरमा नर्मल्ली मैले लेख्दाखेरि चाहिँ स्कुटर चलाइरहेको बेलामा त्यो दिमागमा एउटा एउटा शब्द आइरहेको हुन्छ क्या। अनि त्यो कति धेरै शब्दमा छानेर छानेर एउटा एउटा दुईवटा लाइन बनेको हुन्छ। अनि त्यस पछाडि मैले मोबाइलमा त्यसलाई रेकर्ड गरिहाल्छु, अनि घरमा गएर अनि त्यसलाई पछि करेक्सन गरेर अनि त्यसलाई कम्प्लिट गर्छु क्या। यो पनि त्यसै गरी नै आएको शब्द हो खासमा होइन। यो लाइन आएपछि चाहिँ अब यो लाइनको अर्थ त बहुत गहिरो छ नि त होइन। अनि अब यस पछाडिका लाइनहरू फेरि त्यस्तै चाहिन्छ, गहकिला चाहिन्छ, साधारण बनाएर हुँदैन। अनि सोचेर अनि त्यो करेक्सन गर्दै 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 लेख्दै लेख्दै गएपछि एउटा कम्प्लिट शब्द बन्यो। अनि मैले सोचेँ यो शब्दको, अनि एउटा त्यो शब्द बनाउँदै गर्दा एउटा अटोमेटिकल्ली एउटा मेलोडी आफ्नो दिमागमा आफै नै आएको मेलोडी हो। मैले कुनै यसमा काहीँ त्यो नापेर हुन्छ नि, कुनै त्यो एकदमै त्यो हार्मोनियममा बसेर त्यो बार बिट हेरेर त्यो सबै हुन्छ नि, अब त्यो रागहरूतिर गएर त्यहाँबाट त्यसरी निकालेर बनाएको होइन।
सङ्गीत निकालेको होइन।
मैले मेरो मनबाट जे आयो त्यो कुरालाई मात्रै मैले उतारेको हो कि। अनि त्यही भएर पनि मैले धेरै आश गरिनँ क्या, किनकि मैले आफ्नो लागि आफूले गरेको काम हो। अब यो सोचेको भन्दा धेरै यसरी रुचाइदिनुहुन्छ भन्ने मलाई छँदै थिएन। अनि र पनि म शब्दमा चाहिँ म पहिल्यैदेखि एकदमै ध्यान दिन्छु होइन। शब्द चाहिँ त्यो गीत चलोस् नचलोस् त्यो गीतको शब्द चाहिँ राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ कि, राम्रो र सबै हुनुपर्छ, किनकि भोलिको दिनमा फर्केर हेर्दाखेरि पनि मैले कस्तो गीत गरेँ भन्दाखेरि म आफूलाई पनि ओहो भनेर मलाई त्यस्तो नहोस् कि भनेर चाहिँ म शब्दमा चाहिँ एकदमै गइदिन्छु।
हिंसाबोध नहोस् भन्ने।
मैले कुनै अरूको गीत पनि गाउनु पऱ्यो भने पनि सुरुमा शब्द हेर्छु होइन, शब्द हेर्छु, कुनै कुनै शब्दहरू अलि ठिकै ठिकै लागेको शब्दहरू पनि गाउनु त परिरहेको हुन्छ नि त होइन, नर्मल शब्दहरू पनि। अनि ओहो यहाँनिर चाहिँ यसरी चेन्ज गर्न पाए हुन्थ्यो भनेर कतिलाई चाहिँ म सजेस्ट पनि गरिरहेको हुन्छु होइन। अब कति चाहिँ अब रेडी भएर आइसकेको कुरा त परिवर्तन गर्न मिल्दैन नि त होइन।
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा यो गीत सुनौँ अलिकति, अनि त्यसपछि हामी छुट्टिन्छौँ।
सुन। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you.
धेरै धेरै धन्यवाद यो मिठो गीतका लागि। र हामी यो गीत सुन्दै कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चिया गफ प्राइम टेलिभिजन स्पेसली यहाँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। आज यही गीतको कारणले यहाँसम्म आएर यसरी कुरा गर्ने अवसर पाएको छु मैले र हाम्रो दर्शकहरूसँग पनि मेरो मनमा भएका केही कुराहरू राख्ने मौका पाएको छु र यो गीतलाई यति धेरै माया गरेर मलाई जसरी सारिका घिमिरे चाहिँ यो गीतको गायिका रहेछ भनेर जसरी चिन्ने एउटा माध्यम बन्यो, त्यो भनेको चाहिँ स्पेसल्ली फर्स्टमा चाहिँ टिकटक होइन, जति पनि टिकटक बनाउने टिकटक युजर हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै मनैदेखि thank you so much भन्न चाहन्छु र त्यहाँबाट युट्युबसम्म पुगेर यति धेरै माया गरिदिनु भएको छ होइन, यति धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। भोलिको दिनमा पनि सारिका घिमिरेलाई चाहिँ यसरी नै माया गरिदिनुहोस्, मैले ल्याएका राम्रा सृजनाहरूलाई चाहिँ प्रोत्साहन गरिदिनुहोस् र केही कमी कमजोरीहरू छन् भने पनि होइन भनिदिनुहोस्, म चाहिँ त्यसलाई सुधार्ने कोसिस गर्नेछु र समग्रमा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रा गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको चिया गफमा यो कुराकानी सँगसँगै कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।